नमस्ते साथीहरू, कल्पना गर्नुहोस्, तपाईँ एक्लै काठमाडौँ नजिकैको सुन्दरीजलको घना जङ्गलमा हिँडिरहनु भएको छ। साँझ पर्न लागेको छ, नदीको पानी चिसो र कालो देखिन्छ। अचानक टाढाबाट एउटी केटीको रुद्ने आवाज आउँछ।
भाइ, मद्दत गर न।
तपाईँ नजिक जानुहुन्छ, तर त्यहाँ कोही हुँदैन। फेरि आवाज आउँछ, यसपालि नजिकैबाट।
भाइ, मद्दत गर न।
तपाईँको खुट्टा पानीतिर सरिरहेको जस्तो लाग्छ, मानौ कसैले तानेको छ। र त्यसपछि अन्धकार। यो हो सुन्दरीजलको डुबेकी केटीको भूतको कथा, नेपालको सबैभन्दा डरलाग्दा किंवदन्तीहरूमध्ये एक। यदि तपाईँलाई भूत प्रेतका कथाहरू मनपर्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। म तपाईँलाई यसको पुरा इतिहास, साँचो घटनाहरू र स्थानीयहरूका अनुभवहरू सुनाउँछु। तयार हुनुहुन्छ? लाइक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्, किनकि यो यात्रा डरलाग्दो हुनेछ। साथीहरू, सुन्दरीजल काठमाडौँको उत्तर पूर्वमा अवस्थित एउटा रमणीय ठाउँ हो। यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्छ र ट्रेकिङ, हाइकिङ र पिकनिकका लागि प्रसिद्ध छ। यहाँबाट बहने बागमती नदीको मुहान छ, जुन काठमाडौँको मुख्य पिउने पानीको स्रोत हो। दिनमा यो ठाउँ पर्यटकहरूले भरिभराउ हुन्छ। हरियो जङ्गल, चिसो झरना र शान्त वातावरणले सबैलाई आकर्षित गर्छ। तर यो सुन्दरताको पछाडि एउटा कालो रहस्य लुकेको छ। स्थानीयहरू यसलाई मानव खाने नदी भन्छन्। किन? किनकि हरेक वर्ष कम्तीमा एक व्यक्ति यस नदीमा डुबेर वा चट्टानबाट खसेर मर्छ। यो कुनै संयोग होइन, यो एउटा श्राप वा भूतहरूको खेल हो भन्ने विश्वास छ। आज हामी यस कथाको गहिराईमा डुब्छौँ, विशेष गरी डुबेकी केटीको भूतको बारेमा, जसले रातमा यात्रुहरूलाई बोलाउँछिन् र पानीमा तान्छिन्। यो कथा लोककथा, साँचो घटना र रहस्यको मिश्रण हो। चल्नुहोस्, सुरु गरौँ। सुन्दरीजलको इतिहास सदियौंदेखि जोडिएको छ। यो ठाउँ शिवपुरीको घना जङ्गलमा छ, जसलाई प्राचीन समयमा ऋषिहरूको आश्रम मानिन्थ्यो। स्थानीय किंवदन्ती अनुसार यो नदीलाई श्रापित मानिन्छ। सन् 2017 जुलाई 23मा एउटा 25 वर्षीय युवक डुबेर मरेको घटना सम्झनुहोस्। यो मात्र एउटा उदाहरण हो। हरेक वर्ष यस्ता दुर्घटनाहरू हुन्छन्। पर्यटकहरू पौडी खेल्न आउँछन्, तर अचानक पानीले तान्छ वा चट्टानबाट खस्छन्। किन यस्तो हुन्छ? विज्ञानले भन्छ, नदीको पानी चिसो छ, करेन्ट बलियो छ र जङ्गल घना भएकाले मद्दत पुग्न ढिलो हुन्छ। तर स्थानीयहरूको विश्वास फरक छ। उनीहरू भन्छन्, यो नदीलाई मानव बलि चाहिन्छ। यदि बलि नदिए यसले आफै लिन्छ। यो विश्वास प्राचीन श्रापबाट आएको हो। अब आउँछौँ मुख्य किंवदन्तीमा। यो कथा सुरु हुन्छ एउटा युवा राजाबाट। प्राचीन समयमा सुन्दरीजल नदी किनारमा ऋषिहरूको आश्रम थियो। एक दिन युवा राजा शिकार खेल्न आए र ऋषिहरूलाई त्यहाँबाट हटाउन लगाए। क्रोधित ऋषिहरूले श्राप दिए, भोलि बिहानसम्म तिमी मानव रहने छैनौ, तिम्रो शरीरमा घोडाको बीज रोपिनेछ र यो नदीलाई सधैँ मानव रगतको तिर्खा लाग्नेछ। राजा बिहान उठ्दा आफूलाई घोडाको शरीरमा मानव टाउको भएको प्राणीमा परिवर्तन भएको पाए। ऊ दुखी भएर नदी किनार घुम्न थाल्यो, आफ्नो रगत पानीमा मिसाएर श्राप हटाउने आशामा। तर श्रापले काम गर्यो। अब यो नदीले हरेक महिना एउटा मानव जीवन लिन्छ। कुशल पौडीबाजहरू पनि डुब्छन्, शरीर कहिल्यै फेला पर्दैन। रातमा नदीबाट कराउने आवाजहरू सुनिन्छन्, डुबेकाहरूका आत्माहरूको। स्थानीयहरूले यो विचित्र प्राणी देखेको दावी गर्छन्, घोडाको शरीर, मानव टाउको। यो श्रापले सुन्दरीजललाई हन्टेड बनाएको छ। अब आउँछौँ मुख्य भूतको कथामा, डुबेकी केटीको। डुबेकी केटीको कथा सबैभन्दा तर्साउने हो। किंवदन्ती अनुसार धेरै वर्ष अगाडि एउटी युवती, 18-20 वर्षकी, यो नदीमा डुबेर मरिन्। कोही भन्छन् ऊ प्रेमीबाट धोका खाएर आत्महत्या गरिन्, कोही भन्छन् श्रापले तानेर लियो। उनको शरीर फेला परेन, तर आत्मा नदीमा फसिएकी छन्। रातमा यो भूत यात्रुहरूलाई बोलाउँछिन्, मद्दत गर, म डुबिरहेकी छु, वा आओ पानीमा खेलौँ।
यदि कसैले सुन्छ र नजिक जान्छ, उनले पानीमा तान्छिन्। महसुस हुन्छ मानौँ अदृश्य हातले खुट्टा समातेको छ। धेरै पर्यटकहरूले यो अनुभव गरेका छन्, विशेष गरी एक्लै हिँड्नेहरूले। एउटा घटना, एउटा ट्रेकरले रातमा आवाज सुन्यो, नजिक गयो र अचानक पानीमा खस्यो। ऊ बाँच्यो, तर सपनामा सधैँ त्यो केटी देख्छ। यो भूतले प्रकृतिको क्रूरतालाई प्रतिबिम्बित गर्छ। सुन्दर नदीले जीवन लिन्छ। स्थानीयहरू भन्छन्, एक्लै नदी किनार नजानु, किनकि डुबेकाहरूका आत्माहरू घुम्छन्। अब सुन्नुहोस् केही साँचो अनुभवहरू। एउटा टिकटक भिडियोमा एउटा पर्यटकले बताए, म सुन्दरीजल ट्रेक गर्दै थिएँ। साँझमा एउटी केटीको छाया देखेँ। ऊ पानीमा उभिएकी थिइन्, मलाई बोलाउँदै। म भागेँ। अर्को, स्थानीय पुलिसले एउटी महिलाको हड्डी फेला परेपछि रातमा कराउने आवाजहरू बढे। एउटा युट्युबरले आफ्नो भिडियोमा देखाए, पौडी खेल्दा घोस्ट देखियो। यस्ता कथाहरू धेरै छन्। रेडिटमा पनि नेपालीहरूले सेयर गरेका छन्। के यो साँचो हो वा मानसिक प्रभाव? विज्ञानले भन्छ चिसो पानीले हाइपोथर्मिया हुन्छ, तर किंवदन्तीले डर बढाउँछ। साथीहरू, सुन्दरीजलको यो कथा सुन्दरता र डरको मिश्रण हो। यदि तपाईँ घुम्न जानुहुन्छ, समूहमा जानुस् र सावधान रहनुहोस्। यो कथाले सिकाउँछ, प्रकृतिसँग मजाक नगर्नु। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो भूतिया अनुभव सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुहोस् बेल आइकन थिचेर। अर्को भिडियोमा नेपालका अन्य हन्टेड प्लेसहरूबारे। Stay safe, goodbye.